विश्वासी भेला भएर सङ्गति गर्छौँ। र आज कतिपय थुप्रै साथीहरू हामी यहाँ छुट्नु भएको छ कलेजको कारणले, अफिसको कारणले, कतिजना मिसनरीको रूपमा बाहिर जानुभएको छ, मेन एक्टरहरू नै। अनि कतिपय हामीले विभिन्न मण्डलीसँग मिलेर काम गरेका छौँ र कतिजना हामी यहाँ छौँ। त्यसरी काम गर्दै जाँदा विभिन्न क्षेत्रबाट विभिन्न वरदान भएका साथीहरू चर्चमा आउनुभयो। अनि हामीले प्रार्थना गऱ्यौँ, उहाँहरू सेकुलर क्षेत्रमा जानुहुन्छ, नाच्नुहुन्छ, कति राम्रो गाउनुहुन्छ, अभिनय गर्नुहुन्छ, ड्रामा प्रदर्शन गर्नुहुन्छ। अनि मण्डलीमा उहाँहरूको प्लेटफर्म चाहिँ के त भन्ने प्रश्न आयो। म त्यतिखेर एज अ युथ कोअर्डिनेटरको रूपमा अहिले पनि काम गरिरहेको छु। अनि हामीले प्रार्थना गऱ्यौँ। अनि म लगायत हाम्रो यहाँ मोहन सर हुनुहुन्छ, तिलक सर हुनुहुन्छ, म, डेभिड सर लगायत अनि अरू भाइ बहिनीहरू, हाम्रो आनिया, शर्मिला लगायत 21 जनाको टिमले हामीले प्रार्थना गऱ्यौँ। अनि त्यसपछि हामीले के विचार गऱ्यौँ भने अबको क्षेत्रमा, जस्तो त्योभन्दा अगाडि मैले लगभग 8 वर्षसम्म रेडियोद्वारा हाम्रो टिमले काम गर्यो, विभिन्न एफएमहरू प्रयोग गरेर पूर्वको मेची झापाबाट बैतडीसम्म हामीले प्रोग्राम बनायौँ। अनि त्यसपछि अब चाहिँ नेक्स्ट लेभलमा जानुपर्छ, हामीले कति सकिन्छ हाम्रो ज्ञान बुद्धिले भ्याएसम्म। अनि विशेष गरिकन तपाईँहरू चाहिँ हाम्रो अग्रज हुनुहुन्छ, किनभने हामी सबै इसाई मिडियाहरूलाई फलो गर्ने, त्यहाँबाट इन्फर्मेसन पाउने, त्यसलाई सेयर गर्ने काम गर्दा गर्दै हामीले एउटा के प्रेरणा पायौँ भने हामीसँग जे छ होइन, जस्तो परमेश्वरले आश्चर्य कर्म गर्नु हुँदाखेरि मोसालाई पनि तिमीसँग के छ भनेर सोध्नुभयो, 5000लाई खुवाउँदाखेरि एउटा बालकलाई प्रयोग गर्नुभयो। हामीसँग जे छ परमेश्वरले दिनुभएको ती कुराहरूलाई उहाँको महिमाको निम्ति, उहाँको महान आज्ञाको निम्ति ल्याउँ भनेर हामीले 21 जना साथीहरूलाई, एकजना सेकुलर डाइरेक्टर हुनुहुन्थ्यो सजन श्रेष्ठ, उहाँलाई चाहिँ एज अ निर्देशकको रूपमा, एज अ ट्रेनरको रूपमा बोलाएर हामीले तालिम दियौँ एक महिनासम्म है। अनि त्यो एक महिनासम्म काम गरिसकेपछि परमेश्वरले एउटा हामीले प्रकाश दिनुभयो, एउटा फिल्म बनाऊ भनेर हामीले फिल्म बनाउन सुरु गऱ्यौँ। अनि एउटा नयाँ गन्तव्य भन्ने फिल्म हामीले 2016मा बनाएर हामीले नेपाल, नेपाल बाहिर लगायतका मुलुकहरूमा देखाउँदाखेरि थुप्रै मानिसहरूले एकदमै राम्रो प्रतिक्रिया दिनुभयो। र अनि हामीले अब चाहिँ यसलाई अलिकति अफिसियली पनि जाउँ भनेर आइएफजिएफ मिडिया ग्रुप दर्ता गराएर अनि त्यसपछि पार्ट अफ मिसनको रूपमा, पार्ट अफ मिनिस्ट्रीको रूपमा हामीले सेवकाई सुरु गऱ्यौँ। अनि 2018तिर म एउटा सेवकाईको निम्ति इन्डोनेसियामा थिएँ। अनि त्यहाँ एउटा ड्रामा हेरिसकेपछि होइन फेरि पनि नेपाल फर्केर केही गर्नुपर्छ भन्ने मलाई एउटा फिलिङ भयो। अनि आइतबारको मेरो एउटा सेयरिङ थियो, त्यो सकेर म अलिकति त्यो समुद्रको तटमा गएको बेला यो उडन्ते पुत्रको कथा मलाई याद आयो बाइबलको। अनि एउटा गीत पनि मैले त्यहाँ लेखेँ, त्यो गीत पनि यहाँ मुभीमा समेटिएको छ। विशेष गरिकन विदेशमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूको अलिकति स्ट्रगल अनि नेपालको परिस्थिति, हामी किन विदेश हिँड्नुपर्छ भन्ने प्रकारका थुप्रै क्वेसनहरू साथ म नेपाल फर्केँ। नेपाल आएर आइएफजिएफ मिडिया टिमसँग मैले त्यो सेयर गरेँ, हामीले प्रार्थना गऱ्यौँ, झन्डै झन्डै 6 देखि 8 महिना लगाएर हामीले स्टोरी तयार पार्यौँ। अनि यसको शीर्षक के राख्ने त भन्दाखेरि चाहिँ यो मानिसको निम्ति, मान्छेले अन्तिममा जे गरोस् जसो गरोस्, हितोपदेशको पुस्तकले भने जस्तो अन्तिममा सृष्टिकर्ताको सम्झना गर भनेर मानिसले त्यो गर्नै पर्छ। त्यस कारणले यसलाई फाइनल डेस्टिनेसन राखौँ भनेर हामीले एउटा फिल्म तयार गऱ्यौँ है। अनि कथावस्तु अनुसार फिल्म जटिल छ। जस्तो लुकाको पुस्तक 15 अध्यायमा हेर्ने भने त एकजना बुवाको दुईजना छोराहरू थिए, कान्छोले आफ्नो सम्पत्ति लियो अनि परदेशतिर गएर सबै पैसा चाहिँ बेसियाहरूसँग उडायो भनेको छ। यसलाई फिल्ममा देखाउनलाई धेरै जटिल छ, किनभने हाम्रो समुदाय हामीले कुनै पनि मिडियाबाट कुनै कुरा संश्लेषण गर्दाखेरि हामी त एउटा नेपालको मात्रै नभइकन विश्व एउटा इसाई समुदायको एउटा प्रतिनिधित्व गरिरहेका छौँ। हामीले गरेका गल्तीहरूले हरेक मानिसहरूलाई असर पर्छ। त्यस कारणले गर्दाखेरि हाम्रा विशेष पास्टर र अग्रजहरूसँग हामीले सरसल्लाह परामर्श लिँदै यसलाई अनि हामीले प्रार्थनाद्वारा निर्माण गर्ने काम गऱ्यौँ। अनि त्यसको साथसाथै हामीलाई अर्को कुरा के पनि एउटा महसुस भयो भने फिल्म कतिपय समय नेपाली इसाई समुदायमा मण्डलीमा हामी सबैलाई थाहा छ, मिडिया र फिल्मलाई एकदमै स्पष्ट अहिलेसम्म हामीले बुझ्न बाँकी छ। एज अ म पनि पास्टर हुँ, मैले पनि होइन जस्तो यो क्षेत्रमा कतिपय व्यक्तिहरूलाई, साथीहरूलाई, वरदान भएका व्यक्तिहरूलाई सहयोग गर्दाखेरि के म महसुस गरेँ भने यो मिडियाको क्षेत्रमा जति पनि अग्रजहरूले काम गर्नुभएको थियो होइन, हामी पहिल्यैदेखि इसाई फिल्महरू हेर्थ्यौँ, सायद उहाँहरूले त्यत्तिकै फिल्म बनाउनु भएको छैन। उहाँहरूको धेरै प्रार्थना, धेरै परिश्रम, धेरै स्ट्रगल, धेरै मेहनत लगायत चुनौतीहरू हाम्रो क्षेत्रबाट रहेछन् भन्ने कुरो मैले थाहा पाएँ। त्यो फिल्म बनाइसकिन्छ होइन, ओ तपाईँले फिल्म बनाउनु भएछ, लु मेरो ठाउँमा आएर देखाइदिनुहोस् भनेर मानिसहरू आउनुहुन्न है। अस्ति म यहाँ सुमन सरसँग ह्याप्जीबामा छोटो कुरा गर्दैथ्यौँ, उहाँको अनुभव र हामीले बुझेको ठ्याक्कै उस्तै उस्तै लाग्यो है। हामी लगानी गरेर फिल्म बनाउँछौँ प्रभुको महिमाको लागि होइन, तर कतिपय ठाउँमा हाम्रो एउटा मार्केटिङ, हाम्रो फिल्म कहाँ देखाउने, कहाँ पुर्याउने, कसरी लैजाने भन्ने यी यावत चुनौतीहरू छन्। र आज जतिजना पास्टर अगुवाजनहरू हामी छौँ, यसलाई पनि हामीले अबको दिनहरूमा जति पनि मिडियाले सुसमाचारको लागि काम गर्नुभएको छ, आजभन्दा 5 वर्ष अगाडि हामी थुप्रै वर्षमा 2-3 वटा क्रुसेड गर्थ्यौँ है। आइएफजेफ मण्डलीहरू मिलेर, अन्य मण्डलीहरूसँग मिलेर हामी चोक चोकमा, रत्नपार्कमा, काठमाडौँमा त्यसरी चाहिँ ओपन प्रिचिङ गर्थ्यौँ। तर समय अहिले त्यस्तो छैन। अनि हामीले जे बुझेका के बुझेका छौँ भने अबको समय चाहिँ, यो समय चाहिँ मिडियाको समय हो। हामीले मिडियालाई व्यवस्थित रूपमा बिब्लिकल रूपमा प्रयोग गरेर ठुला ठुला कामहरू गर्न सक्ने समय यो छ। किनभने प्रत्येकको हातमा अहिले मोबाइल छ, अनलाइन छ, सबै मानिसहरू चाहिँ फेसबुकमा, इन्स्टाग्राममा, ट्विटरमा, विभिन्न प्रकारका अरू सामाजिक सञ्जालहरूमा एप्रोच छन्, प्रत्येकको हातमा छ। यस कारणले यदि यी क्षेत्रहरूबाट हामीले राम्रा कुराहरू, जीवन दिने कुराहरू, सुसमाचारका कुराहरू होइन, जीवनको पानी भन्छ परमेश्वरको वचनहरूलाई हामीले राम्रो प्रकारले, चाहे त्यो अडियो भिडियोको माध्यममा होस्, चाहे त्यो लेखाइको माध्यममा होस्, चाहे त्यो चाहिँ गीतको माध्यममा होस्, चाहे त्यो एउटा पत्र पत्रिकाको माध्यममा होस्, सम्प्रेषण गर्न सक्यौँ भने यो जेनेरेसनलाई हामीले असल प्रकारको सुसमाचार हात हातमा पुर्याउन सक्छौँ। आमेन। मलाई त्यो लाग्छ। र विशेष गरिकन मैले भन्नै पर्ने कुरा चाहिँ जति पनि मिडियाको क्षेत्रबाट अहिले हजुरहरू हामीभन्दा धेरै अग्रज हुनुहुन्छ, काम गरिराख्नु भएको छ, यो तपाईँहरूले अनुभव गर्नुभएको छ छैन, तर नेपालको विभिन्न ठाउँमा जाँदाखेरि त्यहाँका विशेष गरिकन विश्वासीहरूसँग मैले समन्वय गर्दा के पाएको छु भने म्याक्सिमम् अहिले उहाँहरूले पाउने आशिष, गवाही, टेस्टमनी सबै कुराहरू चाहिँ अनलाइन मिडियाको मार्फतमा छ। उहाँहरू काठमाडौँमा कतिको भ्यालु छ त्यो त हामीले मूल्याङ्कन गरेका छौँ, तर एउटा ठाउँ जहाँ चाहिँ धेरै कुराको अभाव छ त्यो ठाउँमा साना साना कुराहरूले मानिसको जीवन बदलिराखेको हुन्छ। त्यस कारणले परमेश्वरको वचनले भने जस्तै हामीले प्रभुमा गरेको कुनै पनि काम अहिले व्यर्थमा गएको छैन। आमेन। अनि यो फिल्म फाइनल डेस्टिनेसन हामीले लगभग एक महिना अगाडि तयार गऱ्यौँ। विशेष गरिकन म सम्पूर्ण आजकै दिनमा हाम्रो निम्ति प्रार्थना गरिदिनु हुने, सहयोग गरिदिनु हुने अनि विशेष गरिकन हाम्रो कलाकार मित्रहरू, भाइ बहिनीहरू, पास्टर अगुवाजनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यसलाई हामीले दुई चारवटा ठाउँमा एज अ च्यारिटी सो हामीले देखाएका थियौँ। उदयपुर एउटा युथ क्याम्पमा, धरानमा, त्यहाँ 70% चाहिँ हाम्रा गैर इसाई मित्रहरू हुनुहुन्थ्यो भने 30% हामी विश्वासीहरू थियौँ। अनि फिल्म देखाएपछि त्यहाँको मेयर, उपमेयर अघि सुरुमा आउनेहरूले कतिले हेर्नुभयो, उहाँहरूले एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ। हामीले यसलाई अलिकति फरक ट्रेन्डमा बनाएका छौँ। हजुरलाई स्मरण रहोस्, यो चाहिँ हामीले बालकदेखि वृद्धसम्म र सबै मानिसहरू, विशेष गरिकन धेरै हामीले फिल्महरू पहिला चर्चभित्र अथवा एउटा ग्रुपलाई फोकस गऱ्यौँ भने अब चाहिँ हामीले जोसुकैले पनि यो फिल्म हेर्न सकोस्, whether they are Christian or not, होइन भनेर हामीले यो अलिकति फरक ट्रेन्डले बनाएका छौँ। आज हाम्रो प्रोजेक्टर अलिक कमसल भयो, यो अलिकति 4K रेजुलेसनमा हामीले उ गरेको थियौँ, अलिकति देखिरहेको छ, तर जे होस् हामी हेर्न सकिन्छ। अनि त्यसरी बनाइसकिसकेपछि हामीले के विचार गऱ्यौँ भने अब चाहिँ यो यहाँ मात्र सीमित नराखौँ, चर्चमा मात्र सीमित नराखौँ, जहाँ सकिन्छ होइन, हाम्रो लगानी त अफकोर्स भएकै छ। हामीले जोमसोम, काठमाडौँ अनि लगायतका ठाउँहरूमा लगभग 22 दिनसम्म हामीले सुटिङ गऱ्यौँ। भाइ बहिनीहरूले एकदम दुःखसँग समय निकाल्नु भयो। अनि अलिकति प्रविधिलाई पनि बढाउँ, स्तरलाई पनि बढाउँ र गीत सङ्गीतलाई पनि बढाउँ भन्ने हाम्रो मान्यता थियो। त्यसै कारणले हजुरले युट्युबतिर अथवा हाम्रो फेसबुक पेजहरूतिर न्युज पनि हेर्नुभयो होला। हाम्रो अर्जुन पोखरेलले सङ्गीत गर्नुभएको छ गीतहरूमा, अनि अल्मोडा राणा उप्रेतीले गाउनुभएको छ, अनि अन्जान श्रेष्ठले सङ्गीत गर्नुभएको छ, अनि त्यस्तै गरिकन हाम्रो मेरो मिसेस आउनु भएको छ ज्वाला क्रिस्टिना, उहाँले पनि गाउनुभएको छ, उहाँ एकदमै राम्रो गायिका। अनि हाम्रो विशाल सुनुवारले गाउनुभएको छ। अलिकति कोसिस गरेका छौँ, तर मलाई जहाँसम्म लाग्छ पूर्णता हामी छैनौँ, किनभने यो सबै कुराहरू हामी त यसको निम्ति जन्मेका त होइनौँ, तर यसलाई प्रयोग गरेर प्रभुलाई महिमा दिनको लागि हामी कोसिस गरिरहेका छौँ। त्रुटिहरू अवश्य विभिन्न ठाउँमा हुन्छ, तर एक लेभल चाहिँ माथि लैजाउँ ताकि नेक्स्ट प्रकार दोस्रो काम गर्दाखेरि हामीलाई थप चुनौती मिलोस् भनेर हामीले काम गरेका छौँ। हुन्छ, के जानकारी आउनु लाग्यो, मेरो कुरा सिद्ध्याउन लागेँ।
र यो समय म सम्पूर्ण विशेष गरिकन पास्टर अगुवाजनहरू अनि हाम्रा मिडियामा रहेर प्रभुको सेवकाई गर्ने सबैजनहरूको बिचमा जतिजना हाम्रो फाइनल डेस्टिनेसनका आर्टिस्टहरू आउनुभएको छ, सानो परिचय हामी गर्नेछौँ। तपाईँहरू अगाडि आइदिनु होला न, हामी धेरैजना त छुटेका छौँ, तर जतिजना यो फाइनल डेस्टिनेसनको पर्दामा हुनुहुन्छ प्लिज अगाडि आइदिनु होला। छोटो परिचय गरिहाल्नु, ताली बजाएर स्वागत गरौँ है। कुमार अब्रामलाई चिनाइराख्नै परेन है, उहाँ अगाडि आइदिनुहोस् प्लिज। पर्दामा देखिनु हुने जति चाहिँ अगाडि आउनु है। Well, Raju, you are still there? Okay. हामी जम्मा अनिल दाजु, क्रिस्टिना, हामी जम्मा 31 जना आर्टिस्टहरू हौँ। हामीले सबै आर्टिस्टहरूलाई समेट्न चाहिँ हाम्रो यो च्यारिटी सो आउने फागुनको 9 गते शुक्रबारको दिन हेप्जिबा हलमा हुँदैछ। हामी प्रायः सबै आर्टिस्टहरूलाई समेटेर त्यहाँ च्यारिटी सो गर्न लागेका छौँ अनि प्रायः सबै कलाकारहरूलाई हामी त्यहाँ देख्न सकिन्छ होला। र अहिले चाहिँ हामी जतिजना छौँ, हाम्रो यहाँ कुमार अब्राम हुनुहुन्छ, नेपाली इसाई हास्य जगत लगायत रेडियो र सञ्चारकर्मीको रूपमा अहिलेसम्म सेवारत हुनुहुन्छ। उहाँलाई हामी ताली बजाएर स्वागत गरौँ। मोहन अधिकारी हुनुहुन्छ, उहाँ एज अ स्टुडेन्ट पनि र आइएफजिएफ मिडिया ग्रुपको फाउन्डर मेम्बर पनि हुनुहुन्छ। अनि उहाँले विभिन्न सर्ट मुभिजहरू अनि अरू अरू मोडलिङ लगायत अरू विभिन्न क्षेत्रमा सेवाकाई गरिराख्नु भएको छ र मण्डलीको एज अ युथ लिडर र चर्च लिडरको रूपमा पनि गर्नुभएको छ भने फाइनल डेस्टिनेसनमा एज अ एक्टरको भूमिका गर्नुभएको छ। साथै उहाँलाई ताली बजाइदिउँ। हाम्रो तिलक झप्रेल हुनुहुन्छ, उहाँ आइएफजिएफ चर्चको एज अ चर्च लिडर पनि हुनुहुन्छ, आइएफजिएफ युथ लिडर हुनुहुन्छ अनि साथै आइएफजिएफ मिडिया ग्रुपको फाउन्डर मेम्बर पनि हुनुहुन्छ। अनि उहाँले यस ठाउँ यो चलचित्रमा एज अ उहाँ पनि एज अ एक्टर, हामी चाहिँ आर्टिस्ट भन्छौँ, आज म एक्टर भन्दैछु है, एउटा मेन रोल गर्नुभएको छ एज अ एक्टर, उहाँलाई पनि ताली बजाइदिउँ। यहाँ सानो नानी पनि देख्नुहुन्छ, चाइल्ड आर्टिस्ट एल्बिना ढकाल। उनले सानै उमेरदेखि अभिनय क्षेत्रमा निकै हामीले आशिषपूर्ण कामहरू देखिराखेका छौँ।